होइन, त्यो हर्क साम्पाङको पार्टीमा मलाई जान एकदमै रहर थियो कि हजुर, वास्तविक कुरा भने मैले होइन होइन, भेटघाटै भएन के, गएको नि थिएँ बागबजारमा म एकचोटि।
जानुहोस्, welcome गर्नुहुन्छ त उहाँले, किन जानु भएन? भेट्न जानु भएन तपाईँ?
किन रहर मलाई थाहा छ, म बाहुनको झोला बोक्दिनँ, बुझ्नुभयो। ऊ त एउटा यो देशको किराँत सभ्यताको छोरा, चाहे जेसुकै होस् एउटा उसमा आएको छ, 7 जना सभासद फेर चुनाव जितेर आएको मान्छे हो होइन।
आएको छ।
मलाई साह्रै मन परेको, तर त्यहाँ चाहिँ त्यो पार्टीमा पनि सुदृढीकरण हुनु पर्ने भयो क्या अब।
श्रम संस्कृति पार्टीमा समस्या छ उसो भए।
समस्या धेरै छ, त्यसलाई चाहिँ मिलाउनु पर्यो क्या होइन। मलाई त्यहाँ जान एकदमै रहर हो।
रहर छ, अझै पनि जानुहुन्छ उसो भएदेखि।
मजाले मजाले, साँच्ची भने मैले, म बाहुनको झोला बोक्दिनँ। म जाने भनेको एउटा हाम्रो बिजुलीको हाकिम के रे एकजना कुलमान घिसिङ, अनि अर्को त्यही हर्क साम्पाङको, म अर्कोमा जान्नु।
कुलमान घिसिङ दुईटामा एउटामा जानुहुन्छ। तपाईँ बाहुनको झोला बोक्दिनँ बोक्दिनँ भन्नुहुन्छ, हिजो अहिलेसम्म चाहिँ त्यही झोला बोकेर आउनुभयो, त्यही बाहुनको झोला बोकेर उहाँहरूकै पछाडि भएर पुच्छर लागेर राजनीतिक करियर तपाईँले यहाँ पुर्याउनु भयो, सुरु गर्नुभयो।
कुरा क्लियर हो। म कहिले पनि बोकिनँ हजुर, कहिले पनि बाहुनको बोकिनँ, होइन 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 हजुर, होइन होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन। तपाईँले त्यसरी बुझ्दै नबुझ्नुहोस्।
कसरी बुझ्ने त?
प्रचण्ड दाहाल बाहुन भन्ठान्नुभयो तपाईँले, ऊ होइन। बाहुन भनेको जसले श्राद्ध गरेर खान्छ नि त्यो मात्रै हो, अरू होइन।
ए ए आफूले मन परेको मान्छे चाहिँ विचार हो भन्ने, आफूले मन नपरेको विचार चाहिँ विभिन्न जातिको ट्याग दिएर गाली गर्ने तपाईँ होइन?
प्रचण्ड विचार हो, बाहुन होइन। होइन, जो पनि होइन, ऊ मात्रै होइन, होइन ऊ मात्रै होइन, जातिको ट्याग मैले दिएकै छैन।
किन दिनुभएको छैन? अहिले के भन्नुभयो?
प्रचण्ड विचार हो, प्रचण्ड विचार हो, प्रचण्ड म बाहुनको झोला बोक्दिनँ भने मैले पहिले पनि बोकेँ होइन।
अहिले के भन्नुभयो? योभन्दा अगाडि के भन्नुभयो? त्योभन्दा अगाडि के भन्नुभयो? अनि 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 नामको ट्याग दिएर गाली गर्ने, मन परेको मान्छे चाहिँ बाहुन होइन भने भट्टराई के हो?
भट्टराई भनेको राईले दिएको थर हो,
ऊ तपाईँ अब बाबुराम भट्टराईको निकट प्रिय पात्र तपाईँ बाबुराम भट्टराईको, अनि राईले दिएको थर भन्नुहुन्छ फेरि।
हो राईले दिएको थर हो, त्यो इन्डियन हो, भट्टराई इन्डियन हो, नेपाली होइन।
अनि किन इन्डियासँग सङ्गत गर्नुहुन्छ तपाईँ?
त इन्डियन चाहिँ इन्डियनै हो, इन्डियन हो।
माधव कुमार नेपाललाई यो इन्डियन हो भन्नुहुन्छ, अनि इन्डियाले दिएको थरलाई चाहिँ तपाईँ फेरि मेरो भनेर चाहिँ क्या खिच्याप्नुहुन्छ तपाईँ फेरि
माधव नेपालले मात्रै नेपाल लेख्छ, उसको दाजुभाइ शर्मा लेख्छ,
बाबुराम भट्टराईले?
ऊ चाहिँ भट्टराई नै लेख्छ।
अनि इन्डियाले दिएको थर भन्नुभएको होइन?
त्यो इन्डियनले होइन, यहाँको राईले ओखलढुङ्गामा दिएको थर हो।
अहिले भन्नुभएको छ तपाईँले इन्डियनबाट आएको भन्नुहुन्छ तपाईँ।
हो, एउटा भट्ट इन्डियाबाट आयो, मुसलमानले लखेट्यो, मुसलमानले लखेटेपछि त्यो भाग्दै भाग्दै कहाँ पुगेछ, ओखलढुङ्गा पुगेछ। साँझमा ओखलढुङ्गा पुगेपछि उसले बास माग्यो, कसको घरमा? राईको घरमा।
राई गर्नु।
श्रीमतीले मानिनन्, बुढी एकजना मान्छे बास माग्न आए साँझमा भनेर बुढीलाई सोद्धाखेरि हुँदैन, नचिन्ने मान्छे आए, को मान्छे को मान्छे बास हुँदैन भने कसले? राईको श्रीमतीले। अनि राईहरू जाति चाहिँ मनकारी हुन्छ नि त। अब साँझमा आएको पाहुना बुढी के गर्ने त भन्दा बुढी बोलिनन् बुढाले भनेपछि। अनि बुढालाई पनि कस्तो कस्तो लाग्यो र त्यो जुन बास माग्न आउने मान्छेलाई तपाईँको थर के हो भनेर सोध्यो। अनि त्यतिखेर चाहिँ यो भट्ट भन्ने थर चाहिँ एकदमै जातिको कुरा हुन्थ्यो। भट्ट त भन्नुभयो, ल राई थप्नुहोस् भनेर भट्ट राई भएको, राईले दिएको थर हो भट्ट राई भन्ने
भन्नुभयो। उसो भए तपाईँले अहिले एकछिन आयो भने राई पनि इन्डियाबाट आएको भन्न सक्नुहुन्छ फेरि।
होइन, राई होइन।
सांसद केपी खनालज्यूले सम्माननीय कर्मचारीज्यू भनेपछि उहाँको माइकै काटियो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँहरू सिक्दै हुनुहुन्छ कहाँ के बोल्ने र उहाँहरू प्रशिक्षण पाएको कार्यकर्ता होइन क्या है।
दुईचोटि दिनुभएको त उहाँलाई त नि, अभिकालीन त दुईचोटि दिनुभयो त, दुई दिन अझै पुगेन।
पहिलो नम्बर कुरो त राजनीतिक स्कुलिङ हुनुपर्छ क्या हजुर, राजनीतिक स्कुलिङ हुनुपर्छ। राजनीतिक स्कुलिङ नभइकन आएका यी मान्यज्यूहरू यस्तै हो।
त्यही भएर तपाईँ पनि कतै चिप्लिहाल्छु कि भनेर पढापढाइ गर्नुहुन्छ होइन त?
हो हो नि, हो नि।
त्यही हो,
शिक्षा भनेको जहिले पनि नयाँ हो।
नयाँ हुनु पऱ्यो। अब मैले यहीँ लगेर सुरुमै जोडेँ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अहिले दार्चुला पुल उद्घाटन गर्न जानुभएको छ। 2 महिना अगाडि मात्रै गएर शिलान्यास गरेर आउनुभएको थियो, त्यो पुल समापन भयो र अहिले उद्घाटन गर्न गइराख्नु भएको छ। बाटो बाटोमा सुर्खेतदेखि उहाँलाई अहिले सम्मान गर्दै, बाटो बाटोमा सम्मान गर्दै सम्मानित लिँदै अथवा सम्मानित थाप्दै अहिले दार्चुला जाँदै हुन्छ, यसलाई कसरी हेर्नुभएको छ?
त्यसलाई मात्रै प्राथमिकता दिएर भएन हर्क साम्पाङले। उहाँलाई मेरो सुझाव है, एउटा सिनियरको नाताले पनि लामो समय राजनीति गरेको अनुभवले पनि उहाँले कुटनीति गर्न सिक्नुपर्छ है।
हर्क साम्पाङले के हर्क साम्पाङ कुटनीति छैन भन्न खोज्नुभएको यहाँले?
हर्क साम्पाङले हो हो छैन, सिधा सिधा कुरा छ मेरो।
कसरी के के सिक्नुपर्छ हर्क साम्पाङले?
जस्तो यहाँ चाहिँ तपाईँको सिन्धुपाल्चोकको है एकजना, कस्तो मैले नामै भुलेँ, सिन्धुपाल्चोकको एमालेको संसद हुनुहुन्छ नि सुमनजी, हाम्रो मन्त्री कानुन मन्त्री बन्नुभएको थियो क्या, होइन नि हजुर, यहाँ
शेरधन राई, अरे शेरबहादुर तामाङ, शेरबहादुर तामाङ, शेरबहादुर तामाङ।
शेरबहादुर तामाङ, शेरबहादुर तामाङले उहाँले बोल्दा के गर्नु पर्यो थाहा छ? मन्त्री पदबाट राजीनामा दिनु पर्यो, एउटा शब्दले गर्दा, बुझ्नुभयो?
एउटा शब्दले गर्दा, एउटा बोलले गर्दाखेरि। तर भन्छ नि त्यति बेला शेरधन राईको त एउटा जनजातिको छोरा भएकोले गर्दाखेरि पद गयो। शेरधन अरे शेरबहादुर तामाङ, शेरबहादुर तामाङको ठाउँमा शेरबहादुर ओली शर्मा इत्यादि भएको भएदेखि जान्थेन भन्छ नि, त्यो किन?
शेरबहादुर तामाङ जाँदैन थियो, जाँदैन। त्यो चाहिँ तपाईँको त्यहाँ त शोषक वर्ग छ, सामन्ती वर्ग छ, बाहुनवाद छ, त्यसै कारणले एमाले कम्युनिस्ट पार्टी होइन।
अब त ती सबै अब ती प्रथाहरू तोडिए नि होइन र? तपाईँको भनाइअनुसार त बालेन शाह प्रधानमन्त्री भइसकेपछि यी जुन तपाईँले भन्नुहुन्छ बात साथ भन्नुहुन्थ्यो, ती बात सकिए, समापन भए, समाप्त भए भन्नुहुन्थ्यो होइन, भएकै हो?
हो त्यो हो हो सकिएको हजुर। अब एमाले पार्टीले युवा वर्ग, राष्ट्रिय पार्टीको सबै एमाले, अब नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय पार्टी जति छन् उहाँहरूको पार्टी सुध्रिनु पर्यो र तपाईँको नयाँ युवाहरूलाई अवसर दिनु पर्यो, त्यो पार्टी युवाको हुनु पर्यो। र ती जस्तो अब वयस्क वृद्धलाई चाहिँ सल्लाहकारको भूमिकामा राखेर अब पार्टीहरू रूपान्तरण हुन जरुरी छ,
होइन भनेदेखि उपाय छैन।
उपाय छैन।
अब हिजो मात्रै सुदन गुरु सुटुक्कसँगले मधेसको एउटा सीमा नाकामा उहाँ पुग्नु भएछ, मास्क लगाएर, ताकि त्यहाँनिर गएर उहाँ धेरै बोलिसक्दासम्म, धेरै कुराहरू खुस्कुन्जेलसम्म त्यहाँका स्थानीयहरू कसैले चिनेनछन्, कुनै सेक्युरिटी नलगाइकन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँ सीमा नाकामा एउटा निरीक्षणको लागि गोप्य रूपमा जानुभएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यहाँनिरका जिल्ला प्रहरी प्रमुखले पनि थाहा पाएका छन्, जिल्लाका सिडिओलेसम्म थाहा नदिइकन सुटुक्क जानुभएछ, यसलाई कसरी हेर्नुहुन्छ?
उहाँलाई मेरो हृदयदेखि नमन। यो देश सुदन गुरुङको देश हो, उसको पुर्खाको देश हो। यो देश सुदन गुरुङलाई माया छ, ऊ युवा हो, उसले त अब चाहिँ तपाईँको झन्डै 50 वर्ष त अरू बाँच्छ नि ऊ त, होइन? अरू त 10-5 वर्ष मात्रै हो। यी चोरहरूलाई त देशको माया छैन। स्वानी छोराछोरी आफन्त काली साली होइन, कसरी सम्पत्ति कमाएर सेयर गर्ने भन्ने मात्रै हो। सुदन गुरुङको यो त देश हो, उसको पुर्खाले आर्जेको देश हो यो, बुझ्नुभयो? उसले जुन गरेको यो देशको देश प्रेमको भावना हो, सुदन गुरुङको देश प्रेमको भावना हो, यो भावना गएको हो त्यहाँ।
तर भन्छन् सुदन गुरुङले अब देश चाहिँ टुक्र्याएर यहाँ चाहिँ टिपेटी दोस्रो अरे अर्को दलाई लामा, सातौँ अथवा कति दलाई लामा चाहिँ यहाँनिर जन्माउन लागेको छ र सुदन गुरुङ भनेको चाहिँ यो चाहिँ टिबेटलाई यो नेपाल चाहिँ सुम्पिन लागेको छ भन्छन् नि।
त्यो सम्भव छैन हजुर, त्यो सबै हावा कुरा हो। कसले के भन्छ त्यतातिर नजानुहोस्। यो देशको माया भनेको अरूलाई होला बाहिरबाट यी जति पनि नेताहरू छन् एमाले काङ्ग्रेस यी चोरहरूको सबै, मेरो कुरा त बुझ्नुहोस् न, चोरै हो, चोरै हो, चोरै हो, चोरै हो, चोरै हो, चोरै हो, सुन्नु न, चोरै हो, सुन्नु न, चोरै हो।
होइन, चोरहरू नबोल्नु, सबै भाषा बोल्नुहोस्, सबै भाषा बोल्नुहोस् न। कसरी चोर? तपाईँ जस्तो मान्छेले सबै भाषा बोल्न सिक्नु परेन? तपाईँ पनि सिक्नुहोस्, यत्रो पढेर बस्नुहुन्छ, 24 घन्टा पढेर बस्नुहुन्छ, यदि सबै भाषा बोल्न सक्नुहुन्न तपाईँ
1 2 3 चोर हो। के चोर हो थाहा छ?
के चोर ल भनिदिनु।
जो कम्युनिस्ट हुन्छ नि, कम्युनिस्टले के हुनु हुँदैन थाहा छ? ऊ आँखाले देखेको मात्रै पत्याउँछ, विज्ञान मात्रै पत्याउँछ, अरू कुरालाई पत्याउँदैन। एक होइन। अब यता रुद्रछ्या माला लाछ, उता जय मसिनी भनेको छ होइन। अनि त्यहाँबाट विज्ञान उसको सिद्धान्त भनेको वर्ग सङ्घर्ष हो, समानता हो। तर अनि आफू महलमा बस्ने गरिब जनतालाई ट्याक्स लाएर झन् गरिब बनाउने, अनि चोर होइन। बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, अनि चोर होइन। बाउ मन्त्री भएर मानव तस्कर गर्छ होइन, अनि बाउ मन्त्रीको आश्रय लिएर छोरो मानव तस्कर गर्ने, दुई नम्बरी काम गर्ने, गरिबको जग्गा लुटेर खाइदिने। झन् यो माओवादीलाई र एमालेलाई त खाली जग्गा देख्नै हुँदैन है, व्यक्तिको नि खाइदिने, सके नसके, सके मिलाएर खाने, नसके कुटेर पनि लुट्ने, यसरी धनी हुने। यस्तो नि कम्युनिस्ट हुन्छ हजुर। कम्युनिस्टको नेता भनेको सर्वहारा वर्गको जस्तो जीवन छ त्यस्तै उसको जीवन हुनुपर्छ। अनि उसले भनेको इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन नि। कम्युनिस्ट त सर्वहारा वर्गको नेतृत्व गर्ने मान्छे हो नि। एमाले त मनमोहन अधिकारीको पार्टी हो नि, होइन र हजुर?
हो, मनमोहन अधिकारी।
है, खाली खुट्टा गीत गाउने मान्छे म यो टालेको सुरुवाल लाएर है, मलाई त पार्टीप्रति माया छ नि, होइन? पार्टी सुध्रिनु पर्यो, पार्टी सुध्रिनु पर्यो। गुन्डा ल चुनावमा गुन्डा लाउँछ। अब यस्ता त भाले कट काटेका केटाहरू देख्थेँ म त्यहाँ मेरो वडातिर पनि, ती भुत्तो भाङ केही भएको सिद्धान्त बोकेको मान्छे होइन है। बुथ कब्जा गर्नेलाई राखेर होला, हेर्नुहोस् अब चुनाव त्यस्तो हुन्छ?
बुथ कब्जा गर्ने चुनावमा।
लाजै छैन, सरम छैन, करोड करोड पैसा खर्च गरेर चुनाव गर्ने। अनि यो त हेर्नुहोस् त, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली उसको पार्टीमा पास गर्यो। I am very happy. म यो वर्षौँ अगाडिदेखि भन्दै आएको थिएँ है।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशनमा पुनः समान पार्टी, तर यहाँनिर भन्छन्, यहाँनिर आफ्ना बात नाता गोता किरबात भयो भन्छन् नि त,
होइन हजुर, अब
रोइराखेका छन्, रोइलो भइराखेको छ अहिले।
त्यो अब भन्ने कुरा एउटा हुन्छ, ठुलो पार्टी भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले त्यहीँ मत हाले, घन्टी बजाए, नयाँ खोजे, होइन के भयो त? कति नै चोरहरू मात्रै खाने। अब यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने छ नि, यहाँ हेर्दै जानुहोस् के के हुन्छ।
के हुन्छ?
अब हजुरको दिन आउँछ, मेरो दिन आउँछ,
ए भनेपछि तपाईँ पनि त्यो पर्खेर बस्नुभएको छ।
होइन? मलाई त केही चाहिएन, तर मेरो पनि दिन आउँछ नि। मेरो आउनु भनेको म जस्ताको आउनु हो, हजुरको आउनु भनेको सबैको आउनु हो, होइन र?
सबैको आउनु, सबैको आउनु,
पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको के हो भने पार्टी चुनावमा उठ्ने हो क्या हजुर,
उठ्ने हो।
व्यक्ति उठ्दैन। यहाँ त जो धनी उही 25 चोटि जितिरहेको हुन्छ, होइन?
व्यक्ति जितिराखेको हुन्छ,
अब मलाई कुनै पार्टीमा मलाई दिएन भने त्यो पार्टीमै म बस्दिनँ नि, होइन र? म अर्कै पार्टीमा जान्छु नि।
जानु। अब उसो भएदेखि यो सरकारले जुन लिएको नीति, जुन उहाँहरूको महाधिवेशनमा अर्थमन्त्री स्वर्णिम वाग्ले पेस गर्नुभयो एउटा प्रस्ताव, त्यो तपाईँलाई लागि राम्रो छ। जुन प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्री प्रदेश सभा खारिज र दुई चारजना मन्त्री भए पुग्छ भन्नुभएको छ। अब स्थानीय तहलाई दलबिन बनाउने, 100बाट झारेर अरे 553बाट झारेर 500मा पुर्याउने, पछि पछि जाँदै गयो भने पछि पछि 100सम्म स्थानीय तह भए पनि पुग्छ भन्नुभएको छ है उहाँले।
हो हो,
पछि पछि गएर अहिले तत्कालै 553देखि 500देखि मुनि झार्ने।
म त के भन्छु थाहा छ हजुर, यो देशमा यो केन्द्रमा मन्त्री जम्मा 3 जना मन्त्री भए पुग्छ, आवश्यकै छैन।
ए 3जना मन्त्री, अहिले 18 जना छ त पुगेको छैन। पहिला हिजो त 52 जनासम्म भएका थिए शेरबहादुर देउवाको पालामा।
त्यो अब अर्कै कुरा भयो, ती चोर तस्करहरूको मानव तस्करको कुरै छोडौँ। यहाँ अहिले सुहानी लिएर बेपत्ता छ। शेरबहादुर दाजुलाई म खोज्या खोज्दैछु, होइन?
होइन, बेपत्ता होइन, दबाई गर्न जानुभएको छ उहाँ, हङकङ दबाई गर्न, उपचार गर्न जानुभएको छ भनेर चाहिँ।
दबाई ए यहाँ वीर अस्पताल छैन दबाई गर्ने, मार्जन अस्पताल छैन, कुन चाहिँ ठुलो मान्छे हो शेरबहादुर देउपा?
होइन, ठुलो बिरामी होला नि त नेताहरू त, अब नेताहरूलाई ठुलो बिरामी लाग्छ, उहाँहरू जनताहरूको काम गर्दा गर्दा उपचार गर्न पाउनुहुन्न।
के बिरामी हो यहाँ? जनता चाहिँ सर ए हजुर 42 सालसम्म खान नपाउने मान्छे शेरबहादुर देउपा, भरत जङ्गमको ड्राइभरसँग सुत्ने मान्छे हो शेरबहादुर देउपा। मलाई सिकाउनुहुन्छ हजुर, म भर्खरको मान्छे हो, यस्ता कुरा छोड्नुहोस् न।
राजनीतिक मान्छे अब ड्राइभरसँग सुत्नु पर्यो, सडकमा सुत्नु पर्यो, जङ्गलमा सुत्नु पर्यो, हरेक ठाउँमा सुत्नु पर्यो नि त।
हो, अहिलेको जीवन पनि त्यही हुनु पर्यो। खरब खरब सम्पत्ति कमाएर, खरब खरब सम्पत्ति कमाएर अनि सुहानी लिएर भाग्ने यस्ता चोरहरू।
होइन
यो तपाईँको डडेलधुराबाट जितेर आएको नि शेरबहादुर देउपा।
हो।
त्यहाँ डडेलधुराका जनता, उसलाई भोट हाल्ने जनता अहिले पनि टालेको सुरुवाल लगाएर दाउरा बेच्दैछन् हजुर डडेलधुरामा। ती जनताको परिवर्तन चाहनु पर्दैन शेरबहादुर देउपाले, आफू मात्रै परिवर्तन हुने। अरबौँ अरब रुपियाँ डलरदेखि लिएर कहाँ 60-65 हजार कति कतिको भन्थे रक्सी पनि, त्यो त म त नाम पनि जान्दिनँ, त्यस्ता रक्सी खाएर बस्ने यस्ता चोर पनि नेता हुन्छ। टोनिकेलमा ल्याएर आगो लाउनुपर्छ यस्तालाई हजुर। सुहानी मानव तस्कर गर्ने अहिले भागेर बेपत्ता छ, लाज छैन, शरम छैन। यस्ता झारपातको कुरै छोड्नुहोस्। हामी नेपाली महान जनताको म यो राष्ट्रिय सम्मान पाएको शिर पाउमा राखेर म के अनुरोध गर्छु भनेदेखि देश समृद्धिमा लाने, विकास गर्ने भनेको जनताले हो, नेताको पछि लाग्नु हुँदैन। जनता स्थिर भएर जनता परिवर्तन हुनु पर्यो, जनताको सोचमा परिवर्तन हुनु पर्यो, जनताको विचारमा परिवर्तन हुनु पर्यो, होइन? विदेशहरू चाहिँ तपाईँको युरोप कन्ट्रीहरू उनीहरूले चाहिँ समूहमा, होइन, जुन युरोप कन्ट्रीहरू विकसित मुलुक भएको कारण उनीहरूले चेतनामा विकास गर्यो, होइन?
गर्यो।
नेपालमा त्यो कहिल्यै चेतनाको विकास भएन, होइन? हामी उही पुरानो जमानामै छौँ, होइन? विज्ञान विषय पढाउँछ, सरस्वती पूजा गर्छ, विज्ञान विषय पढाउँछ, ढुङ्गाको मूर्तिमा पूजा गर्छ, त्यो ढुङ्गो बोल्दैन भन्ने उसलाई थाहा छैन, त्यो ढुङ्गालाई माला लाएकै सिन्दुर लाएकै। विज्ञान विषय पढाउने टिचरले त तपाईँ भन्नु होला फेरि, विज्ञान विषय पढाउने टिचरले त्यो ढुङ्गो बोल्दैन भन्ने थाहा होला नि त। विज्ञान विषय पढाउने टिचरले त नयाँ गर्नु पऱ्यो नि, है, नयाँ आविष्कार गर्नु पऱ्यो नि।
त्यो थाहा हुनु पर्यो।
अब विज्ञान विषय पढाउने टिचर ढुङ्गालाई मूर्तिलाई पूजा गर्छ, होइन? अब फेरि तपाईँले समाज भाँडो भन्नु होला, फेरि त्यो विज्ञान विषय पढाउने टिचरले चाहिँ नयाँ के गर्यो
होइन, तपाईँ त क्रिस्चियन हो, क्रिस्चियनले त मान्नै हुन्न नि, त्यो भन्छन् फेरि तपाईँलाई।
भन्नेले जेसुकै भन्नुहोस् न, धर्म भनेको धारण गर्ने चिज हो,
तपाईँ नेपाली धर्म संस्कार नमान्ने व्यक्ति तपाईँ होइन
होइन नि? त्यस्तो होइन नि। म असल कर्म गर्ने मान्छे हो, असल कर्म गर्नु नै धर्म हो।
अनि पूजा गर्नुहुन्न, पशुपति जानुहुन्न।
मैले पूजा म प्राकृतिक पूजक हो। यो देशमा अथवा विदेशमा अथवा क्रिस्चियन हुन् अथवा जैन हुन् अथवा मुस्लिम हुन् अथवा हिन्दू वैदिक सनातन धर्मावलम्बी हुन्, सबै प्रकृति पूजक हुन्, सबै प्रकृति पूजक हुन्।
प्रकृति पूजा गर्नु त्यो मान्नु पर्यो
हो हो
यहाँको भनाइ।
हो। यहाँ हावा पानी, होइन, तपाईँको खोला नाला, तपाईँको वातावरण, होइन, प्रकृतिले दिएका चिजहरू भएनन् भने त मानव जीवित रहन सक्दैन हजुरको।
अब उसो भएदेखि पूर्व मन्त्री 10-12 चोटिसम्म मन्त्री भइसक्नु भएको, 3-3 चोटि अर्थमन्त्री भन्नुभएको विष्णु पौडेल पक्राउ पर्नुभएको अवस्था छ। यसलाई धेरै तरिकाले सदनमा पनि भनिएको छ, यो प्रतिशोध भयो, उसलाई बिना शर्त रिहा गर्नुपर्छ भन्ने माग उठिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, देश कालो सूचीमा अब 5 वर्ष यो देश एमाले माओवादी काङ्ग्रेसको हातमा परे भए देश कालो सूचीमा जान्थ्यो, हो, लेखेर दिन्छु म।
कालो सूचीमा जान्थ्यो।
अब स्याङजालीलाई अर्थमन्त्री बनाएको खाँदैन।
ए भनेपछि स्याङ्जाली चाहिँ नेपाली होइन उसो भए?
स्याङजाली महाको जाली यसरी सम्धि गए पनि हात बाँधेर सुत्नु पर्थ्यो, राति निदा बेलामा पनि ल्याप्चे लाएर जग्गा खाइदिने ठाउँको मान्छे थियो स्याङ्जा भनेको त्यस्तो।
स्याङ्जा।
नाउँ त स्याङजाली, उसले त देशै बेचिदिन्थ्यो।
म त पहिलाकै स्याङ्जा।
यसलाई त यो विष्णु पौडेल भन्ने मान्छेलाई त्यस्तो नि कम्युनिस्ट हुन्छ, आफू अरबको महलमा बस्ने, नेपाली जनता ढिँडो खान नपाउने, सिटामल पनि खान नपाउने, म प्लेनमा जान्छु भन्छ। गरिबलाई चाहिँ हतकडी किन्न लगाएको, विष्णु पौडेललाई हतकडी सुद्धै लाएर उही बेलामा थुन्नु पर्थ्यो जुन अवस्थामा 52 सालमा सुकुम्बासी भएको मान्छे अहिले 30-35 वर्षमा खरबपति कसरी भयो? त्यसको छोरा स्वास्नीहरू हिँडेको हेर्नुहोस् त, त्यहाँ वामदेव गौतमको र यो विष्णु पौडेलको घरसँगै यी दुइटै चोर हुन्, दुइटै।
होइन, तपाईँले त सबैलाई चोर भन्नु।
प्रदीप नेपालले त यिनीहरू ठग हुन् भनेर भनेको, प्रदीप नेपालले घोषणै गरेको, बुझ्नुभयो?
तर कारवाही हुन सकेन, सकेको थिएन।
थिएन उही बेलामा भनेको प्रदीप नेपालले,
तर अहिलेको सरकारले किन यसरी प्रतिशोध साधिराखेको होला? ल हेर्नुहोस् त, ड्याम पुरा नेताहरूलाई पोग्रिने, ठुल्ठुलो व्यापारीहरूलाई पक्राउ गर्ने यो गरिराखेको छ, यो प्रतिशोध साधे भनेका छन्।
होइन? अनि मान्छे पौरो पऱ्यो कि प्रतिशोध भन्ने हजुर? ए सर सुन्नु न, सुन्नुहोस्, कहाँ प्रतिशोध हुन्छ? यस यो मध्यम वर्गको सानसानो व्यापारीले खोइ कहाँ राम्रो छ अहिले? केही छ त्यो हो, यिनीहरूको लागि चाहिँ बजेट आउनु पर्यो। यो चोर ब्याङ्कको तस्कर गर्ने पनि यिनै हुन्, यही ठुलो व्यापारी हो, ब्याङ्क तस्कर यो ठुलो व्यापारी।
अब दुर्गा प्रसाईले त भन्नुभएको छ, दुर्गा प्रसाईले अब एकजना दीपक भट्टा पोग्रिँदाखेरि यति साह्रो पहिरो जान थाल्यो भनेदेखि ल एउटा दीपक मल्होत्रा अथवा कुनै पनि उसलाई पक्रेर देखाओस् त यहाँनिर के के हुँदो रहेछ, उहाँले भनिराख्नु भएको छ।
यो यहाँ 30-35 जना गुन्डा छन्,
उहाँले भन्नुभएको छ कति 16-17 जना ऊ मोरवाडी र 11 जना नेपालीले देश सिधाएको छ भन्नुभएको छ हो।
हो, उसले ठिक भनेछ, दुर्गा प्रसाईले ठिक भनेछ, उसलाई थाहा छ, उसलाई थाहा छ।
11 जनाले सिधाएको? ए दुर्गा प्रसाद भन्दाखेरि ठिक हो, उहाँले त भन्नुभएको छ अरू तपाईँले केही पनि चाहिँदैन, मैले सबै मिडियामा उहाँले त पुरै भिडियो सायद उहाँले सार्वजनिक गरिदिनु भएको छ कार्यक्रम गर्दै, मैले प्रमाणसहित दिएको छ।
हो,
त्यति व्यक्तिहरूलाई कारवाही गर्यो भनेदेखि यो देशमा कायापलट हुन्छ, कहीँबाट कुनै ठाउँबाट ऋण लिनु पर्दैन। तिनीहरूले भन्नु छ।
विष्णु पौडेल छ नि, जुन अवस्था पहिला स्याङ्जाबाट हिँडेको त्यही अवस्थामा लानु पर्यो विष्णु पौडेललाई,
ए जुन अवस्थामा स्याङ्जाबाट चाहिँ तराई झर्नुभयो,
त्यही अवस्थामा लानु पर्यो भनेको जस्तै अरू सबैलाई त्यही गर्नु पर्यो। भारतले नेपाललाई नाकाबन्दी गर्नु पर्यो, चाइनाले नेपाललाई नाकाबन्दी गर्नु पर्यो।
किन
किन गर्नु पर्यो भने नेपालीको बुद्धि नै फेरिन। खै हामीले कृषिलाई औद्योगिकरण कहिले गर्यो?
नाकाबन्दी नगर्दै यो हालत छ?
अहिले यहाँ भारतले चामल र ग्यास पठाएन र तेल पठाएन भने नेपालको मुख बन्द हुन्छ। तपाईँ आत्मनिर्भर चाहिँ कहिले हुनुहुन्छ? म आत्मनिर्भर कहिले हुने?
ए त्यो हुनु पर्यो, त्यो हुनुको लागि पनि नाकाबन्दी।
त्यो हुनलाई नाकाबन्दी गर्नु पर्यो। नाकाबन्दी नगरिकन नेपालीले खेती गर्दैन होइन।
तर सम्भावना छ र, सम्भावना छ र, सम्भावना छैन नि त।
तपाईँको अहिले भारतले 3 दिन चामल र यो ग्यास अनि यो तेल बन्द गर्दैछ त यहाँ मान्छे हाहाकार भइहाल्छ। म भारत अहिले भारतसँग तपाईँ दुश्मनी गर्नु पनि नेपाली खान पनि पाउँदैन, पाउँछ त खानलाई?
हिजो 73 सालमा 2-4 दिन नाकाबन्दी गर्दाखेरि त कस्तो हाहाकार भएको थियो।
हाहाकार भयो भनेपछि हामी आत्मनिर्भर चाहिँ कहिले हुन्छ? तपाईँ हामीलाई त बिगारेको भारतले नै हो नि,
भारतले बिगारेको कि आफै बिग्रिएको?
होइन? हामी आफै बिग्रियौँ। उसले सुन्नु न,
भारतले त हामीलाई चाहियो भन्यो, भारतले दियो,
होइन, उसले त के के दियो, चामल पनि दियो, दाल पनि दियो, औषधि पनि दियो, ग्यास पनि दियो, नुनदेखि सबै दियो।
सबै दियो, नुनदेखि सुनसम्म सबै दियो भनौँ न।
अनि हामी नेपाली बिग्रियौँ, हामी उत्पादनमा लागेनौँ, त्यहाँमाथि चाइनाले पनि दियो, होइन? तपाईँको आय स्रोत कति, मेरो आय स्रोत कति, कति न कति थाहै छैन, कति कति।
कति थाहै छैन।
अनि तपाईँ हाम्रो कहिले धनी हुन्छौँ हामी, कहिले आत्मनिर्भर हुन्छौँ हामी, कति थाहै छैन।
म वार्षिक रूपमा आय स्रोत कति गर्छु भन्ने पनि थाहा छैन।
दिनमा कति खर्च गर्छु भने थाहा छैन।
त्यो किन त्यो गर्नुपर्छ भन्ने थाहा नभएको हो कि गरेर पनि थाहा नभएको के ल भनिदिनुहोस् तपाईँ उसो भएदेखि नेपाली जनतालाई नि
होइन, त्यो नेपालीहरू चेतना नभएको, चेतनै नभएको, चेतनै छैन, त्यही भएर हामी गरिब छौँ।
जनता चेतना नभएको कि सरकारलाई चाहिँ चेतना नभएको, सरकार चलाउने देश चलाउने नेतृत्वलाई चेतना नभएको।
होइन,
विदेशमा त विदेशमा मेरो जनताको वार्षिक आय स्रोत कति छ, आय कति हुनु पर्यो, त्यो सबै उनीहरूले गरेको हुन्छ।
यो विदेशमा हो, नेपालमा त आय स्रोत चाहिँ यहाँ चाहिँ नेपालमा कस्तो छ भने आम्दानी 4 आना, खर्च 12 आना।
त्यही त नेपालमा।
अनि त्यही 4 आना आम्दानी भएकोलाई 12 आना भनेर अनि राष्ट्र ब्याङ्कले एउटा तथ्याङ्क निकालिदिन्छ, त्यो सबै मिथ्या तथ्याङ्क हो।
ए मिथ्या त के हो त्यो?
हो,
तपाईँले पनि गर्नुभएको छ क्या?
अब म त अब के हजुर, अब रिटायर लाइफ हो, भए खाने नभए नखाने, जसले जति कमाए नि मलाई मतलब पनि छैन, होइन? व्यथिति गरेर कमाउनु भएन, इमान्दारी गरेर कमाउनुहोस्, होइन? आज कमाएर आजै खाने मान्छे हामी, होइन?
तपाईँ पनि एउटा व्यवसायी नै भनौँ होइन, डक्टरी भनेको नि व्यवसायी हो,
म केही होइन हजुर, होइन होइन होइन, म त हजुरलाई भनौँ
नाम मात्रै सेवा हो कि? तपाईँ आयुर्वेदिक डक्टर हो, यहाँनिर उपचार गर्नुहुन्छ, त्यो सेवा गरेको हो कि होइन?
त्यो सेवा त हो, म त ड्राइभर जस्तो हो।
सेवा गरेर मात्रै खाना पुग्छ? जसले सेवा गर्छ उसले मेवा पनि पाउँछ, हो कि होइन?
मेरोभन्दा ठुलो काम त ड्राइभरको छ। ड्राइभर र डाक्टर एउटै हो, केही छैन हजुर मेरो।
होइन, नघुमाउनुहोस् न, मेरो यस्तो भन्नुहोस् न भन्छन् नि सबैले। अघि तपाईँले भन्नुभएको थियो लिँदाखेरि धेरै देखाउने, दिँदाखेरि थोरै दिने। अब यहाँनिर नेपालमा व्यापारीहरूले ब्याङ्कबाट लोन लिनु पऱ्यो भनेदेखि 75% देखाउने, अब कर तिर्नु पऱ्यो भने 25% मात्रै देखाउने भन्छन् नि, हो?
अधिकांश मान्छेले बाल कर छलेको छ सबैले। यो नेपाल अहिले तपाईँको भ्याट लाउन सक्ने अवस्थाको देशै थिएन,
तर यहीँनिर बढी छ भ्याट, हेर्नुहोस् त।
यहीँ बढी छ। त्यो भ्याट जनताले तिर्ने हो। तपाईँ पहिला जनतालाई भ्याट तिर्न सक्ने बनाउनु पऱ्यो नि, आम्दानी हुन सक्ने जनता बनाउनु पऱ्यो नि, अनि पो भ्याट लिने। जनता आज खाएर अहिले कमाएर आजै खाने जनता छ, खेतीबारी सब बाँझो छ, होइन?
छ।
तपाईँले सबभन्दा ठुलो कुरो पर्यटन र कृषिको औद्योगिकरण है। अहिले यो यातायातमा धेरैजना मान्छे रोजगार भएको छन्, त्यसैले ट्याक्स बेसी लगाइदिइरहेछ है। अब मेरो बुझाइमा नेपाल एकदमै अप्ठ्यारो स्थितिमा चलिराखेको अवस्था हो है। अब देश र जनता धेरै अप्ठ्यारो अवस्थामा छ अहिले, धेरै।
धेरै अप्ठ्यारो अवस्था छ।
कसरी भनिदिनुहोस् न त।
पहिला देश बिग्रिन्छ कि भन्ने चिन्ता लाग्थ्यो मलाई, जनता दुःख पाउँछन् कि देश बिग्रिन्छ कि भन्ने चिन्ता लाग्थ्यो। तर अहिले देश चाहिँ रहन्छ कि रहँदैन भन्ने पो चिन्ता लाग्ला।
कहाँ जान्छ त देश उसो भए? कसले लान्छ?
तपाईँ होइन, तपाईँ देश जानलाई कहीँ जाँदैन, यहीँ हुन्छ। तर यस्तै दुःख पारेर के अर्थ हुन्छ हजुर? यहाँ पेटभरि खान नपाउने मान्छे कति छ थाहा छ? लाखौँ लाखमा छ नेपालमा।
लाखौँ लाख हुन्छ।
अमेरिकामै 6 करोड छ नि हजुर, 6 करोड छ अमेरिकामा।
हो।
त्यो टेन्ट राखेर सुत्ने नै 6 करोड छ है,
अमेरिका जस्तो देशमा त अब त्यति रहेछन् भनेदेखि नेपालको त के कुरा गर्नु र अब अनि?
होइन? यहाँ नेपालमा त दुई छाक खान नपुग्ने होइन, लाखौँमा छ इमान्दार मान्छे।
लाखौँमा छन्। अब अहिले हर्क साम्पाङको पार्टीबाट, हर्क साम्पाङ त अहिले दार्चुला गइसक्नु भएको अवस्था छ, उहाँको पार्टीबाट जुन बालेन शाहजी, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले जुन यहाँनिर सदनमा बोल्नुभएको थियो सीमा विवादको बारेमा, उहाँले आफ्नै महाधिवेशनमा, पार्टीको महाधिवेशनमा चितवनमा गएर स्पष्टीकरण दिनुभएको थियो। तर त्यहाँनिर भनिराखेका छन् सदनमा बोलेको कुरा सदनमा स्पष्टीकरण दिनुपर्छ, बाहिर दिएर हुँदैन भन्ने आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो हर्क साम्पाङको पार्टीमा मलाई जान एकदमै रहर थियो कि हजुर, वास्तविक कुरा भने मैले होइन, होइन भेटघाटै भएन के, गएको नि थिएँ बागबजारमा म एकचोटि।
जानुहोस्, welcome गर्नुहुन्छ त उहाँले। किन जानु भएन? भेट्न जानु भएन तपाईँ?
किन रहर मलाई थाहा छ, म बाहुनको झोला बोक्दिनँ, बुझ्नुभयो? ऊ त एउटा यो देशको किराँत सभ्यताको छोरा, चाहे जेसुकै होस् एउटा उसमा आएको छ, 7 जना सभासद फेर चुनाव जितेर आएको मान्छे हो होइन।
आएको छ।
मलाई साह्रै मन परेको, तर त्यहाँ चाहिँ त्यो पार्टीमा पनि सुदृढीकरण हुनु पर्ने भयो क्या अब।
श्रम संस्कृति पार्टीमा समस्या छ उसो भए।
समस्या धेरै छ, त्यसलाई चाहिँ मिलाउनु पर्यो क्या होइन। मलाई त्यहाँ जान एकदमै रहर हो।
रहर छ, अझै पनि जानुहुन्छ उसो भएदेखि।
मजाले मजाले, साँच्ची भने मैले, म बाहुनको झोला बोक्दिनँ। म जाने भनेको एउटा हाम्रो बिजुलीको हाकिम के अरे एकजना कुलमान घिसिङ, अनि अर्को त्यही हर्क साम्पाङ हो।
कुलमान घिसिङ
म अर्कोमा जान्न,
दुईटामा एउटामा जानुहुन्छ। तपाईँ बाहुनको झोला बोक्दिनँ बोक्दिनँ भन्नुहुन्छ, हिजो अहिलेसम्म चाहिँ त्यही झोला बोकेर आउनुभयो, त्यही बाहुनको झोला बोकेर उहाँहरूकै पछाडि भएर पुच्छर लागेर राजनीतिक करियर तपाईँले यहाँ पुर्याउनु भयो, सुरु गर्नुभयो।
कुरा क्लियर हो। म कहिले पनि बोकिनँ हजुर, कहिले पनि बाहुनको बोकिनँ। होइन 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 हजुर, होइन होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन। तपाईँले त्यसरी बुझ्दै नबुझ्नुहोस्।
कसरी बुझ्ने त?
प्रचण्ड दाहाल बाहुन भन्ठान्नुभयो तपाईँले, ऊ होइन। बाहुन भनेको जसले श्राद्ध गरेर खान्छ नि त्यो मात्रै हो, अरू होइन।
ए ए आफूले मन परेको मान्छे चाहिँ विचार हो भन्ने, आफूले मन नपरेको विचार चाहिँ विभिन्न जातिको ट्याग दिएर गाली गर्ने तपाईँ होइन?
प्रचण्ड विचार हो, बाहुन होइन। होइन, जो पनि होइन, ऊ मात्रै होइन, होइन ऊ मात्रै होइन, जातिको ट्याग मैले दिएकै छैन।
किन दिनुभएको छैन? अहिले के भन्नुभयो?
प्रचण्ड विचार हो, प्रचण्ड विचार हो, प्रचण्ड म बाहुनको झोला बोक्दिनँ भने मैले पहिले पनि बोकेको होइन।
अहिले के भन्नुभयो? योभन्दा अगाडि के भन्नुभयो? त्योभन्दा अगाडि के भन्नुभयो? अनि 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 नामको ट्याग दिएर गाली गर्ने, मन परेको मान्छे चाहिँ बाहुन होइन भने भट्टराई के हो?
भट्टराई भनेको राईले दिएको थर हो,
ऊ तपाईँ अब बाबुराम भट्टराईको निकट प्रिय पात्र तपाईँ बाबुराम भट्टराईको, अनि राईले दिएको थर भन्नुहुन्छ फेरि।
हो राईले दिएको थर हो, त्यो इन्डियन हो, भट्टराई इन्डियन हो, नेपाली होइन।
अनि किन इन्डियासँग सङ्गत गर्नुहुन्छ तपाईँ?
त इन्डियन चाहिँ इन्डियनै हो, इन्डियन हो।
माधव कुमार नेपाललाई यो इन्डियन हो भन्नुहुन्छ, अनि इन्डियाले दिएको थरलाई चाहिँ तपाईँ फेरि मेरो भनेर चाहिँ क्या खिच्याप्नुहुन्छ तपाईँ फेरि
माधव नेपालले मात्रै नेपाल लेख्छ, उसको दाजुभाइ शर्मा लेख्छ,
बाबुराम भट्टराईले?
ऊ चाहिँ भट्टराई नै लेख्छ।
अनि इन्डियाले दिएको थर भन्नुभएको होइन?
त्यो इन्डियनले होइन, यहाँको राईले ओखलढुङ्गामा दिएको थर हो।
अहिले भन्नुभएको छ तपाईँले इन्डियनबाट आएको भन्नुहुन्छ तपाईँ।
हो, एउटा भट्ट इन्डियाबाट आयो, मुसलमानले लखेट्यो, मुसलमानले लखेटेपछि त्यो भाग्दै भाग्दै कहाँ पुगेछ? ओखलढुङ्गा पुगेछ साँझमा। साँझमा ओखलढुङ्गा पुगेपछि उसले बास माग्यो, कसको घरमा? राईको घरमा।
राई घरमा।
श्रीमतीले मानिनन्। बुढी एकजना मान्छे बास माग्न आए साँझमा भनेर बुढीलाई सोद्धाखेरि हुँदैन, नचिन्ने मान्छे आए, को मान्छे को मान्छे बास हुँदैन भने कसले? राईको श्रीमतीले। अनि राईहरू जाति चाहिँ मनकारी हुन्छ नि त। अब साँझमा आएको पाहुना बुढी के गर्ने त भन्दा बुढी बोलिनन् बुढाले भनेपछि। अनि बुढालाई पनि कस्तो कस्तो लाग्यो र त्यो जुन बास माग्न आउने मान्छेलाई तपाईँको थर के हो भनेर सोध्यो। अनि त्यतिखेर चाहिँ यो भट्ट भन्ने थर चाहिँ एकदमै जातिको कुरा हुन्थ्यो। भट्ट त भन्नुभयो, ल राई थप्नुहोस् भनेर भट्ट राई भएको।
भन्नुभयो।
राईले दिएको थर हो भट्टराई भन्ने।
उसो भए तपाईँले अहिले एकछिन आयो भने राई पनि इन्डियाबाट आएको भन्न सक्नुहुन्छ फेरि।
होइन, राई होइन, तपाईँ राईको हो, राय भनेको छुट्टै हो, ऐश्वर्या राय हो, राई होइन, राय हो, राई होइन।
ऐश्वर्या राई कहाँको? ऐश्वर्या राई कहाँको? ऐश्वर्या राई हो।
तपाईँको किरातेश्वर महादेव, उयो पशुपति छ नि पशुपति, त्यो आर्यघाट त पछि राखे, गाईघाट थियो, राईघाट हो, उदयपुरमा राईघाट थियो, राईहरूलाई जलाउने सद्गत गर्ने ठाउँ थियो, त्यसलाई अहिले के भन्नु थाहा छ, गाईघाट भन्यो। थियो राईघाट भन्यो गाईघाट, बुझ्नुभयो?
बनाइदियो राईघाट।
हो, यसरी चाहिँ पहिचान मेटिँदै जान्छ। त्यसो भएर यो मूलवासीहरू चनाको हुनुपर्छ र यथाशीघ्र आदिवासी जनजातिलाई मूलवासी लेखाउनुपर्छ भन्ने पनि मान्यता छ मेरो। र हर्क साम्पाङलाई यही भन्न पनि म त्यो पार्टीमा जान खोजेको हो, यति भन्नलाई, त्यो यति यति
यति भन्नको लागि त्यो पार्टीमा जान खोज्नुभएको। अब यति भन्नुभयो त यो भनिहाल्नुभयो, यहाँ सुनिहाल्नु होला त उहाँले।
यति भन्नलाई उसलाई मुखमा मलाई पार्टीमा लानु पनि पर्दैन, यो चाहिँ गरिदिनुहोस् भन्न पनि होइन। आदिवासी नभएर मूलवासी लेखिदिनुलाई आवाज उठाइदिनुहोस् है हर्कजी भनेर चाहिँ एकचोटि भेट्नु चाहिँ भेट्छु म।
भनेपछि तपाईँलाई पनि आशा छ। अब अरू पार्टीमा जाउँ भने त अहिलेसम्म गाली गरिहाल्यो, यो पार्टीमा गयो भनेदेखि यो पनि राष्ट्रिय दल हो, राष्ट्रिय पार्टी अर्को पार्टी राम्रो आउँछ भनेर
आश दिएर मलाई केही पद चाहिँदैन सर, मलाई केही पद चाहिँदैन राजनीतिमा सर। राजनीतिमा गाली हुन्छ, राजनीतिमा गाली हुन्छ, गाली हुन्छ, दोष हुन्छ, निर्दोष हुन्छ, असम्भव भनेको राजनीतिमा केही पनि हुँदैन। हामी राजनीति गर्ने मान्छे हामी बोल्न पाउँछौँ,
बोल्नु पर्यो।
हो बोल्नु पर्यो। राजनीति गर्ने मान्छे नबोलेर को बोल्छ? जनताको आवाज त बोल्नु पर्यो नि हजुर।
तर दुनियाँलाई गाली गरेर मात्रै जनता बाध्य हुँदैन।
गाली त हुन्छ हजुर, गाली हुन्छ।
अब उसो भएदेखि सुकुम्बासीहरू अहिले यति बेला सडकमा आउनुहुन्छ। हिजो मात्रै धेरै ठुलो जमातमा चाहिँ सुकुम्बासीहरू आन्दोलन गरिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले देखाएको थिएँ बानेश्वरमा थिएनन् मान्छे धेरै त होइन, हुकुमवासीहरू हिँडिहाले। वास्तविक सुकुम्बासीहरूलाई सलाम गरेर उहाँहरूको व्यवस्थापन गर्नुपर्छ।
त्यो आन्दोलनमा आउने चाहिँ को थियो त हिजो आउने? शनिबारको दिन आन्दोलनमा आउने चाहिँ को थियो त उसो भए?
त्यहाँ त्यो उनीहरूको बस्ने खाने व्यवस्था बाहिर बाहिर छ। त्यो आन्दोलनमा त्यो एमाले माओवादी काङ्ग्रेसका गएका हुन्। काङ्ग्रेस सुकुम्बासी, एमाले सुकुम्बासी, माओवादी सुकुम्बासी, यस्तै यस्तै सुकुम्बासी हुन् त्यो आन्दोलनमा। त्यो बुझ्दै जानु न
ए उसो भने सुकुम्बासी होइनन्, शनिबारको दिन आन्दोलनमा आउने सुकुम्बासी होइनन् तपाईँ ती व्यक्तिहरूलाई नि तपाईँ
त्यहाँ। सुकुम्बासी चाहिँ सुन्नु न, सुकुम्बासी चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गर्नु राज्यको मुख्य दायित्व हुन्छ, मुख्य दायित्व हुन्छ।
अब भन्नुभएको छ सुकुम्बासी,
सिक्किमबाट आएको मात्रै सुकुम्बासी हो, अरू सुकुम्बासी होइन।
सुकुम्बासीका नेताहरूले त भन्नुभएको
सिक्किमबाट आउनु पर्यो हजुर, सिक्किमबाट सुकुम्बासी हुनलाई
सुकुम्बासी हुनलाई सिक्किमबाट आउने हो त अब अन्य देशबाट आएका त उनीहरू त शरणार्थी भयो नि त, शरणार्थी भए।
आएको हुनु पर्यो, अनि सुकुम्बासी हुनु पर्यो, अनि मात्रै त्यो सुकुम्बासी भयो।
अब यहाँ भनेको छ सुकुम्बासी नेताहरूले त के भनेका छन् भने अब हामीलाई केही समयमा नागरिकता दिएन, बाँस कपासको व्यवस्था गरेन र हामीलाई धनी पूर्जा दिएन भनेदेखि हामी जिल्ला प्रशासन कार्यालयमा जान्छौँ, त्यहाँ जिल्ला प्रशासन कार्यालयले एउटा टोकरी राखिदियोस्, हामी नागरिकता फालेर हामी शरणार्थी बन्छौँ, आन्तरिक शरणार्थी बन्छौँ। त्यति भयो भनेदेखि देश विदेशले हेर्छ, देश विदेशले हेरेर कमसेकम खाना बस्नको त व्यवस्था गर्छ सङ्घ संस्थाले भन्नुभएको छ उहाँले।
होइन, त्यहाँ क्यान्सर रोगीहरू, मृगौला पीडितहरू, सुत्केरी महिलाहरू, हरेक महिलाहरू हुनुहुन्छ। मलाई लाग्छ बालेनले छिटोभन्दा छिटो यो समस्याको समाधान गर्छन्।
बालेन शाहले समस्याको समाधान हुन्छ गर्नु। अहिले उहाँलाई भन्नुभएको छ लगभग 6 महिनादेखि लगभग 1000 दिनसम्ममा सुकुम्बासीको सबै समाधान गर्नुपर्छ।
होइन
बालेन शाहले फोन गरेर बालेन शाहले भन्नुभयो
होइन, मैले त यस्तो भनेको सुनेको थिएँ, 25,000 पैसा दिने के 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 भनेर भनेको सुनेको थिएँ।
होइन, त्यो तत्कालीन व्यवस्थापनको लागि रुम सार्न र व्यवस्थापन गर्नलाई 25,000 रुमको अब व्यवस्था गर्नु पऱ्यो, गाडी ल्याउनु पऱ्यो, गर्नु पऱ्यो, हो त्यसको लागि 25,000 र 15,000 पर फ्यामिली 15,000 मासिक भाडा र 5 जनाभन्दा माथि भएको छ भनेदेखि प्लस 2,000को दरले भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ, यो राम्रो या नराम्रो?
त्यो त राम्रै भनेको छ त हौ। त्यो पनि जग्गाको जहाँ जहाँ
तत्कालको लागि जब उहाँहरूलाई व्यवस्थापन हुँदैन तबसम्मलाई
त्यो त ठिक छ त। उहाँ पहिला सुकुम्बासी हो होइन, ठहर त हुनु पऱ्यो नि होइन त, दिनलाई त्यसै झोलाएर दिने कुरा नि भएन।
पर्यो।
त्यो ठहर भइसकेपछि होइन, यो बालेन शाहले छिटोभन्दा छिटो यो सरकारले, बालेन शाहले गर्ने त होइन, यो सरकारले छिटोभन्दा छिटो यो सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ।
होइन, सरकारले उहाँले त भन्नुभएको छ अस्ति महाधिवेशनको
ढिलो गर्नु भएन हजुर, छिटो गर्नु पर्यो होइन।
1000 दिन भन्नुभएको छ उहाँले, 1000 दिनसम्ममा सबै समाधान गर्छु भन्नुभएको छ।
त्यो खाना त पाउनु पऱ्यो नि अहिले हजुर।
भूमि त्यसको लागि त भनिहाल्यो, त्यसको लागि त त्यो त भनिसक्नु भएको छ।
होइन, अहिले बसेका छन् कहाँ?
होल्डिङ सेन्टरमा बसेका छन्।
त्यहाँबाट त निस्केर जा भनेर नि
भनिसकेको छ, अब 5 दिनको म्याद आएको थियो, फेरि अर्को थप 7 दिनको राय दिएको छ।
होइन, तिनीहरू त बिजोग हुन्छ नि। यो देशको नागरिक हो, नागरिकले बिजोग पार्नु हुँदैन।
उहाँहरूले बिजोग पार्दिनँ भन्नुभएको छ, बिजोग पार्दिनँ भन्नुभएको छ, बिजोग पार्दिनँ भन्नुभएको छ।
यथाशीघ्र समस्याको समाधान गर्नु पर्यो। त्यहाँ तिनका बच्चाहरू कहाँ पढ्दैछन् अहिले?
स्कुलमा कहाँ पढ्ने त?
तिनीहरूलाई लाउने ल्याउने व्यवस्था छ?
त्यो त सरकारले गरे होला नि त।
बुढाबुढीलाई औषध हो त्यो गर्नु पऱ्यो क्या, उनीहरूको बच्चाले पढ्न पाउनु पऱ्यो
तपाईँ यति साह्रो आवाज उठाउने मान्छे त्यहाँ एक दिन जानुभएको छैन, हेर्नुभएको छैन?
होइन? त्यो
देश र जनताको नागरिकको तपाईँलाई दया माया छैन?
होइन नि हजुर, म होइन,
तपाईँको जनता होइन? तपाईँ पनि पार्टीको अध्यक्ष हो नि त।
सुन्नु न, एकचोटि गएको होइन, यहाँ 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 थापाथलीमा
कहाँ जानुभयो? थापाथली? त्यो मान्छे उडाइसकेको छ, खाली ठाउँमा गएर के हेर्नुभयो नि?
होइन, भएकै दिनमा गएको थिएँ, भएकै दिनमा हामीलाई छिर्न दिएन।
ए उठाउनुभन्दा अगाडि।
पहिल्यै दिनमा गएको थिएँ म। त्यो सुकुम्बासीको अध्यक्ष हुकुमबहादुर लामा रामेछापको है, त्यहाँ म गएकै थिएँ होइन। अब यस्तो मिडिया त कोही भेटेन, गएर त्यत्तिकै यसो बातचित भयो, फर्केर आइयो होइन।
सुटुक्क जानुभयो, फर्केर आउनुभयो। यसरी विरोध गर्नुहुन्छ सुकुम्बासीको, भरे भेटाएर बा मारिहाल्छन् कि भनेर फर्केर आउनुभयो।
मैले सुकुम्बासीको विरोध गरेको छैन नि, हुकुमबासीको चाहिँ विरोध गरेँ।
अहिले के भन्नुभयो त?
अहिले त धेरै कम भइसक्यो। यहाँ सुकुम्बासी चाहिँ एमाले सुकुम्बासी, माओवादी सुकुम्बासी, काङ्ग्रेस सुकुम्बासी भयो कि वास्तविक सुकुम्बासी भएन क्या। हुकुमबासीले गर्दा वास्तविक सुकुम्बासी चाहिँ होइन ओझेलमा पऱ्यो क्या।
ओझेलमा परे।
यो नानीमैया दालले बाट सुरुवात भएको यो सुकुम्बासी काण्ड क्या, बुझ्छ?
नानीमा यताको पालादेखि सुरुवात भएको।
हो हो, यसको व्याख्या छुट्टै दिन गरौँ न म।
भनिदिनुहोस् न त, के हो त, के हो भनिदिनुहोस् न त।
यो अलि लामै छ, भोलि पर्सि
होइन भनिदिनुहोस्, 2 घन्टा समय दिउँला तपाईँलाई।
सुकुम्बासीको मात्रै गरौँ न क्या हजुर है।
छैन भन्नु न, व्याख्या गर्ने केही उही छैन भनिदिनुहोस् न तपाईँले, अर्थ नै छैन भन्नुहोस् न त।
छ छ छ छ छ छ मजाले छ, मजाले छ, मजाले छ, मजाले छ, मजाले छ।
गर्न सक्नुहुन्छ सबैदेखि। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के छ हजुर?
हस्, सबलाई शुभ रहोस्, सुखी रहउन्, मस्त रहउन्, स्वस्थ रहउन्, यही नै भन्छु हजुर।
हस्, धन्यवाद।
हस्, नमस्कार।